धेरै धन्यवाद छ मेरो प्यारो मित्र घनश्याम रिजालज्यू। आजको आवश्यकता विकासका लागि सामाजिक एकता भन्ने नाराका साथ लत्री पिपल क्लबको आयोजनामा ढोलबराई ज्वेलर्स दोस्रो लत्री पिपल माझमेडी मेला यो कार्यक्रमका अध्यक्ष क्लबकै अध्यक्ष ध्रुव शर्मा, प्रमुख अतिथि ढोलबराई ज्वेलर्सका प्रबन्ध निर्देशक आदरणीय बाबुराम सुनार, त्यस्तै गरी विशिष्ट अतिथि आदरणीय दाजु एभरेस्ट ब्रुअरीबाट पृथ्वी थकाली दाई लगायत सबैप्रति हार्दिक सम्मान गर्न चाहन्छु। समय अभाव छ, कलाकार धेरै छु। आज मेरो प्यारो मित्र रमेश राज भट्टराई, मेरी भतिजी सम्झना भण्डारी, नमस्ते। काका काका भनेर मलाई बुढो बनाइदिएछन् आज। त्यसै गरी भद्रगोल टेलिभिजनका जिग्री र पाणे मेरा प्यारा दुईजना भाइहरूलाई मैले योपालि ल न हाम्रो गाउँमा यस्तो विशेष कार्यक्रम हुन लागिरहेछ, भाइहरूले सपोर्ट गर्नु पर्यो, सहयोग गर्नु पर्यो। भाइहरूका चाहिँ धेरै चाहिँ नि प्रशंसकहरू, फ्यानहरू मेरो गाउँमा हुनुहुन्छ भनेर मैले अनुरोध गरेका थिएँ। उहाँले सुरुमै स्वीकार दिनुभयो। मेरो प्यारो भाइहरू कता आउनुभएको छ? टिभीमा मात्रै बुढा पनि भर्खरकै छन् सानो साना। कुमार कटेल जिग्री र अर्जुन घिमिरे पाँडे चाहिँ आइसक्नु भएको छ। मैले बिहान छिटो दौड्नु भनेको थिएँ, आउँदा ढिलो भइसकेको छ। भात खानु भएको छैन, तरकारी के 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 छ रेडी पारिदिनु होला। उहाँलाई पनि सम्मान दिन चाहन्छु। र धेरै नबोलिकन मैले अहिले पनि घनश्यामजीले अलिक पछि पछि गाउनुपर्छ भन्नुभएको थियो। म अरू ठाउँमा जाँदा जहिले पनि लास्टमा पालो आउँछु हजुर, त्यहाँ अर्कै खालको महत्त्व हुन्छ, अनेक कुराहरू हुन्छ। मलाई धेरैचोटि भनेको छु, मलाई बाटखोलाबाट माथि आएपछि मलाई गीत गाउनु मन लाग्दैन कि के भयो, डर लाएर हो कि अप्ठ्यारो लाएर हो कि, बरु स्याङ्जेसम्म गाउन सक्छु मैले, त्यहाँसम्म गाउने गरेको छु। यहाँबाट ठडिएपछि कहिले कहिले मैले बिहा सिया पर्व भने एउटा गीत गाउनु हुन्छ, मलाई अहिलेसम्म गाएन हेर्नुहोस्, बडो अप्ठ्यारो महसुस गरिरहेको छु। त्यसले गर्दा पनि म सुरुमा एका दुई गीत मात्रै गाउँछु। मेरो त तपाईँले म खरबारीमा घाँस खान जाँदा पनि सुनेको स्वर हो यो, यतापट्टि हिँडिरहँदा पनि सुनेको आवाज हो। मेरो त्यस्तो नयाँ आवाज होइन यहाँहरूको लागि। नयाँ आवाजका धनी भाइ बहिनीहरू, मेरो साथीहरू पछाडि हुनुहुन्छ, हास्य विधाका कलाकारहरू पनि पछाडि हुनुहुन्छ। त्यसले गर्दा म छोटो गीत मात्रै गाउँछु। यहाँहरूले नै गाइरहेका गीतै गाएको मैले पनि भनेको थिएँ। मेरो आमा पनि आउनु भएको छ। मेरा गीत सबै आफ्नै घरकै घरकै गीत छन् हजुरले। अब बिहा नहुँदा पनि बिहा नभएको गीत गाएको थिएँ। ए खाली हो खाली हो के खाली हुन्थ्यो जोबन खाली हो, दिदीले भेना पाए दाइले नि भाउजू ल्याए, अब त चाहिने जो मेरै पाली हो, अब त चाहिने जो मेरै पाली हो। यो गीत गाएँ ल्याउनुहोस्। यो गीत लिएर आमालाई सुन्न दिएँ। आमै गीत सुन्नुभयो भनेको सुने कान्छ भन्नुभयो। गीतले के भन्छ त नि भनेको तँलाई दुलै चाहियो भन्छ भन्नु। अनि झ्याप्प बिहे गरिदिनु भयो आमाले। होस्, आमाले केटी खोजिदिनु भयो। ल मैले केटी खोजेको कान्छ पर्वतमा हेर्न जानु पर्यो भन्नुभयो। गएँ हेरेँ, बिहा भयो हेर्नुहोस्। बिहा गरेपछि नि गाह्रो हुँदो रहेछ हजुर। क्या हो क्या घरहरू मिल्दैन भने यतापट्टि आमातिर गएर बस्यो, बुढी रिसाएर मरिदियो, बुढीतिर गएर गफ र आमा रिसाएर बस्यो। अनि फेरि गीत गाइदिएको थिएँ फेरि। ए पोहोर पोहोर भनिन्थ्यो एउटी दुलै चाहियो, दुलै पनि ल्याइयो हजुर ज्वाइँ बन्न नि पाइयो, ए भनेको मान्नी भा बिहान गर भाइयो, ओए भनेको मान्नी भा बिहान गर भाइयो। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको थियो। अरूलाई बिहा नगर भाइयो भन्दा भन्दा 2 वर्ष मैले पछि छोरी माया सबै गीत त गाएँ, छोरी पाए भने गीत नगाउँ भने रमेश भट्टराईजी र म अब एउटै घरमा बस्छौँ, उसलाई गीत गाएर सुनाएँ, कान्छा म त यस्तो गीत बनायो भनेको हुन्छ कान्छा गाएको भने मैले गाइदिएँ। हेर्नुहोस्। छोरै पाउँछस् भन्थे सबले, छोरी पाए मैले, मेरो त घरैमा लक्ष्मीको बास, मेरो त घर ताली पनि बजाउन कस्तो ल त, ए मेरो त घरैमा लक्ष्मीको बास। यो गीत पनि गाएँ, यसलाई पनि मागेको। ताली चाहिँ बजाइरहनु होला। मेरो 1 घन्टा सानो काम छ, म एकछिन निस्कन्छु बाहिर 3 बजेको 4 बजीसम्म। यो बिचमा को को कलाकारको पालो आउँछ, त्यो बिचमा ताली बजेन भने मलाई कहाँ क्याउँ क्याउँ खान्छन् हेर्नुहोस्। कहीँ गएर ताली भनौँ भने तेरो काममा बजाएको थिएँ भने म कहाँ हेर्नुहोस्। अब पेसो यो दिन दगाउनुपर्छ ल्याउनु। हिजो लेखनाथ थिएँ, आज यहाँ छु, भोलिमा मेघौली जानु छ, पर्सि कहाँ जानुपर्छ। यसै काममा ताली बजाउँदैन, यस कारण नबजाउनु पर बस्यो भने त बर्बाद हुन्छ हजुर। ताली हानिदिइरहनु होला। अहिले भाइहरू आउनुभयो। अहिले भने यहीँ बोलिरहँदा ठ्याक्क मेसो नि पर्यो। भद्रगोर हास्य टेली श्रृङ्खलाका जिग्री कुमार कटेल जिग्री र अर्जुन घिमिरे पाँडे पनि आइसक्नु भएको छ, झरिसक्नुभयो। खै कता? ए ल ल आऊ आऊ, बिहान भने यसैलाई मुन्टेर मर्दैन। दाइको गाउँमा आउँदा किन कलाकार बन्नु पर्दैन, गाउँकै मान्छे भएर आउनुहुन्थ्यो। मेरो प्यारो भाइ, हामी एकदम मिल्छौँ, झगडा पनि गर्छौँ, लडालड पनि गर्छौँ, कहिले कहिले जे पनि गालागाल पनि गर्छौँ। अत्यन्त माया गर्नुहुने, अत्यन्त बहुप्रतिभाशाली कलाकार, त्यस्तै राम्रो अभिनय, त्यस्तै अनुशासित र मर्यादित कलाकार मेरो प्यारो भाइ भद्रगोर टेली श्रृङ्खलाका जिग्री कुमार कटेल। सबैको ताली, सबैको ताली, टिभीमा मात्रै बुढा भर्खरका भर्खर साथीहरू। कुमार कटेल जिग्री स्वागत छ मेरो गाउँमा। त्यस्तै गरी अर्जुन घिमिरे पाँडे, यतापट्टि हात ठाडो दिनुपर्छ यसरी। त्यो टिभीमा बुढो मान्छे भएर सेतो भएर त्यसलाई ड्याम्ना भने नि उनले हेर्छ। यहाँ त मान्छे यत्रै छन्। मेरो भाइलाई एकदम स्वागत छ यो ठाउँमा। अहिले उहाँहरूको विशेष प्रस्तुति बाँकी रहन्छ। उहाँको गेटअप एकछिनमा चेन्ज भएर भर्खर बुढो भएर पनि आइसक्नुहुन्छ। उहाँलाई पनि स्वागत गर्दै अहिले पनि म एउटा गीत गाउँछु। यहाँ मेरो आमा हुनुहुन्छ, मैले आमालाई एकचोटि आमा हजुरका पालाको बिहे कस्तो हुन्छ भनेको, हाम्रो पाला त बडो गाह्रो हुन्थ्यो कान्छा। म सानी 13 वर्षकी थिएँ, 13 वर्ष 17 वर्ष हुनुहुन्थ्यो, चिमटेर रुन लाउँथ्यो पाला हजुर, के हो के हो त, ए मेरा बाबा भने के हो के हुन्। त्यस्तै गरी भद्रगोर टेली श्रृङ्खलाकै बाउन्डन मेरो आदरणीय दाजु अशोक धिताल दाइ कता हुनुहुन्छ, स्टेजमा आसन गर्नुको लागि आइदिनु होला। अहिले हाम्रो लोक स्टारको कार्यक्रम सञ्चालक रूपमा पनि यहाँ नियुक्ति हुनुभएको छ। दाइ नमस्कार।
धन्यवाद छ।
यो मेरो आफ्नै गाउँ यही हो दाइ, यहीँको पानी भएर म गाई खायो, यहीँको पानी खाएर गाई भयो, यहीँको पानी भएर गाई खायो भनेर हजुर। आमालाई सोधेको थिएँ एउटा गीत, मैले त्यही गीतलाई रेकर्ड गरेको थिएँ मैले पोहोर साल। हाम्री आमाले भन्नुहुन्थ्यो भन्ने हिसाबबाट गीत छ। चिमटेरै अस्ति आमाले भन्दाखेरि मै अचम्मै परे, चिमटेरै भए पनि रुन लाउँथे अरे, बल्ल थाहा पाइयो हाम्रा बाबा आमाको पालाको बिहे यही हो रे साथीभाइ भन्ने एउटा गीत छ। त्यो म्युजिकको बिचमा चाहिँ एउटा सानी सम्झना लामिछाने मगरले रोएर पनि अभिनय गर्नुभएको छ, त्यो पनि सुन्नुभएको होला। कुमार भाइ लेखेको ट्र्याक ओपन गरेर सुरुको ट्र्याक पहिले गर्नु होला। सुनिन्छ ठिक छ नि? उहाँ चाहिँ मेरो मिज्जू हुनुहुन्छ, यसो उठ्दै बस्यो त एक ल लाज माने मर्छन् फेरि, छाला ठ्याक्क मिल्ने भएर मिज्जू बनाएको जहाँ पनि त्यसो मलाई यसो उठ्दै बस्यो होइन, यसो त पछाडि देखाउनु पर्यो क्या गाउँमा आउँदाखेरि, यसो उता पछि फर्किदिनु त। ल हेर्नुहोस्, मलाई कहिलेकाहीँ कालो छु कि भन्ने पिर लाग्छ, उहाँलाई देखि आनन्द हुन्छ। धेरै ठाउँमा पर्छ। कुमार भाइ लेखेको फर्स्ट ट्र्याक पहिले गर्नुहोस्, अब माथिबाट फर्स्ट। जहिले घाममा घाममा लगाएर राखेको नि मेरो मिजोले झन् कालो बनाएको। सबैले हात माथि गर्नु होला है। ल आहा ल, यो मेरो आमाले सिकाइदिएको मलाई हेर्नुहोस्। ल है, सबैको तालले झ्यामझ्याम त। ल यही झन् टाढो निस्कनु, ल यसरी नाच्न जानु त कति राम्रो देख्यो। ल है, सबैले हात पनि माथि। ल आहा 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 आहा, ताली चाहिँ बजाइरहनु होला। आहा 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 आहा, ल है, आहा, हो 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 हो, त्यो लामो अस्ति आमाले भन्दाखेरि मै अचम्मै परे, चिमटेरै भए रुन लाउँथे अरे बल्लै थाहा पाइयो। हे अस्ति आमाले भन्दाखेरि मै अचम्मै परे, चिमटेरै भए पनि रुन लाउँथे अरे बल्लै थाहा पाइयो। हाम्रा बाबा आमाको पालाको बिहे यही हो रे साथी भाइयो। हाम्रा बाबा आमाको पालाको बिहे यही हो रे साथी भाइयो। आओ यही हो रे साथी भाइयो। नमस्कार। पहिलाका रुन्थे डोलीमा आफै भाग्छन् आज भोलि, ओइ पहिलाका रुन्थे डोलीमा आफै भाग्छन् आज भोलि, ओइ पहिलाका रुन्थे डोलीमा आफै भाग्छन् आज भोलि, ओइ आफै भाग्छन् आज भोलिमा। ल ल ल, यसो सबै हात माथि, सबै हात माथि त। आहा आ आ आहा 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 आहा, ल है ल है ल है ल है, नाच्नु नि नाच। ओहो ओहो आहा ओहो ओहो। होइन, मेरो त भइसक्यो। अस्ति हेराउन गएको अरे बुढाबुढी गएर सबै गरेर राम्रो छ, अलिकति बाहिर आँखा लाउनु पाइँदो रहेछ रमेश भट्टराईको। अब मिल्छ भने उहाँलाई एउटा मिज्जु लगाइदिनु, सैना लगाइदिनु पर्छ भन्थ्यो अरे। अस्ति भाउजूले भन्नुभएको थियो, तँलाई भन्नु भएन। ठ्याक्क मिज्जु के छ साथीको मिज्जु? मेरो साथीको मिज्जु हुने हो कि? ल ठ्याक्क त भविष्यमा ट्याक्कै मुख पनि ट्याक्कै मिल्दैन, दाजुभाइ देखिरहेको छ। धेरै धन्यवाद छ। एउटा गीत गाउँ कि नगाउँ? म त यो अहिले पनि भनेको थिएँ मैले, मलाई अन्त गएर 2 घन्टा गाउनु पर्छ स्वर लाइन, यहाँ त एउटा गीत त मलाई कष्ट भइसक्यो, किन यो गएर फुक्नुपर्छ जस्तो भइसक्यो। धेरै धन्यवाद छ। अहिले पनि मैले अहिले पनि भनेको थिएँ, धेरै गीतहरू मेरा व्यङ्ग्यात्मक छन्, हरेक कामहरू गाह्रो छन्, लाग्न सक्छ। हजुरको मिज्जूलाई तल आउनु पर्यो है मिज्जू, है त, उहाँलाई त म तल आइहाल्छु भन्नुभएको छ। यो गीतलाई पनि माया, सबै गीतलाई माया गर्नुभएको थियो। यसपालि तिजमा अझ बढी माया गर्नुभएको थियो। मैले भन्ने गरेको छु, हाम्रो आमालाई जसलाई पनि नाचिरहनु पर्छ भन्छु, हाँसिरहनु पर्छ भन्छु। हाम्रो मम्मीले पहिला पहिला ल आमा नाच्नु हाँस्नु भन्यो भने नाच्नु त नाच्यो त, अनि पिरिमा नकराउने कान्छा पहिला दिदीबहिनी हुर्काउँ, तेरो दाइको बिहा गरिदिउँ, तेरो दाइको बिहा गरेपछि मेरो व्यवहार अम्कन्छ, मेरो बिहा अम्केपछि पहिला नाच्छु भन्नुभएको थियो। हेर्नुहोस्, मेरो बिहा गरेको अहिले फागुनमा 8 वर्ष पुरा भएर 9 वर्ष लाग्छ, हाम्रो आएको बिहा अहिलेसम्म अम्केन। हेर्नुहोस्, अहिले त्यही भैँसी, त्यही चाहिँ मोलको डोको, त्यही चाहिँ घाँस ल्याउँथ्यो, बिहार मऱ्यो अम्कँदैन यो। छोरा बुहारी हुर्काउने, छोराछोरी हुर्काउनुको वरिस पछि सुख पाइन्छ भनिरहन्छ कि हजुर। मैले आमालाई यति माया गर्थेँ कि आ अल्लाह गर्ने नि आ, मलाई गर्ने नि मा, आ मा लेखेर रुन्थेँ ल्याउनु पहिला पहिला। त्यहाँबाट काठमाडौँ पढ्न जाने त्यो खर मम्मी गएँ भनेर हिँड्थेँ, त्यो खरबरीको सिरानमा मम्मी बस्नुहुन्थ्यो। मम्मीलाई देखेसम्म ढुक्क लाग्थ्यो, उता जति टाढा आमा देख्न छोडेपछि मन रुन आउने, आँसु आउला जस्तो हुने, गाडी चढेर रुन मन लाग्ने, काठमाडौँ पुग्दासम्म रुन लाग्थ्यो हेर्नुहोस्। उहाँ पुगेपछि रुन लाग्यो, टक्क सिरकले मुख छोडेर गुत्रुक्क सपना आमालाई देख्दा सुत्ने ल्याउनुहोस्। निधासी देखिने भाइ आमालाई भने सुत्ने मान्छेले त मैले आमालाई सुख दिएको जस्तो मानेको छैन हेर्नुहोस्। यत्रो दुःख गर्नुभयो, दाइ डाक्टर छ, भाउजू चाहिँ डाक्टर लिएर, म कलाकार छु, बुढी आनन्द कानो हाकिम भएर भइसक्यो हेर्नुहोस्। आमालाई यहीँ दुःख यसो बुझी ल्याउँदाखेरि अनेक जिन्दगी नाटक रहेछ भने मैले पोहोर साल एउटा गीत बनाएको थिएँ, ए तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, सबैको ताली है ल। ए तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। हेर्नुहोस् आमाका पिर। ए 9-10 महिना पेटमा राखे कति दुःख सहे, नखाई नखाई तँलाई खुवाए अहिले रोगी भए, तैँले गर्दा रोगी भए तैँले हेला गर्ने, तेरी दुलैले भन्दै हिँड्छे रे कहिले रहेछ मर्नी। ए तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख, सबैको ताली। ए तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। ए हामी मात्रै रुनी र धर्किनी छोराको मन रैन छ फर्किने। हामी मात्रै रुनी र धर्किनी छोराको मन रैन छ फर्किने। आमाका पिर आफ्नै छन्, बाका पिर फेरि आफ्नै छन्। मेरो बुवाले त्यो बेला पनि नर्सरीदेखि हाम्रा दाजुभाइ दिदीबहिनी बोर्डिङ पढाइदियो, हेर्नु सबैलाई थाहा छ। नर्सरी केजी 1 केजी 2 ठुला बसी हेर्नु भन्दा त होला नि हेर्नुहोस्। अहिले क्या हो क्या त्यति बेला भन्दै देवी देउता भाके तेरै लागि जग्गा जमिन ब्याङ्कमा धितो राखे। अहिले किन दुलैसित डराई डराई हिँड्छस्, 5000 दाम मागे पनि लुकी लुकी दिन्छस्। ए तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। यही नै माथि लगानी खनाए अहिले हामीलाई जोगी झैँ बनाए। यिनै माथि लगानी खनाए अहिले हामीलाई जोगी झैँ बनाए। हो भने ताली आफै बज्छ है, मलाई थाहा छ। यो सबैको आफ्नो घटना हुन्। छोरा बुवाले आमालाई एउटा बेला चाहिँ माया गर्दो रहेछन् हजुर। कहिले भने सोचेको बुहारी सुत्रिने बेलामा, अरू बेला त्यस्तै हो। जति पनि यहाँ चाहिँ विदेशमा अमेरिका अस्ट्रेलिया जाने यसो विचार गर्नु होला, उहाँ बोलाउने भनेको ठ्याक्क चाहिँ नि श्रीमतीलाई बुहारी नाति नाति आउने बेलामा मेरी आमा कति जाति ल यता आउनु पर्यो अमेरिका घुम्नुहुन्छ भन्ने नाटक पनि उहाँको छोराछोरीहरूको चिल्लो लाउने। अब कानुन पनि त्यही हो। मैले मेरो आमालाई पोथाबाट गीत निकालेको थिएँ, बुहारी सुत्केरी भएछ आमालाई 2 महिना खुल्यो काम भन्ने म त गीतै निकालेर ल्याउँछु। 2 महिना भनेको दाइले पनि पुसा छोरो पायो, मैले फागुन पाएँ, आमालाई त झन् 4 महिना खुल्यो काम, 4 महिना बाहिर बसेर आउनु भएको भन्दै अहिले पनि अर्को एउटा गीत गाउँछु। योपालि यहाँले धेरै माया गर्नुभएको थियो, तिजको बेला एउटा गीत निकालेको थिएँ मैले। हे लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो।